सँग केही जिज्ञासाहरू जनताको सामु अथवा तपाईँहरूले के आश्वासन दिनुभएको छ र तपाईँहरू अहिले नयाँ उम्मेदवारमा पक्षको तपाईँहरू सपोर्ट लिएर हिँड्नु भएको छ। तपाईँ हाम्रो धुलिखेल 1 नम्बरको वडा कमिटीका अध्यक्ष पद सम्हाल्नु भएका जस्तो मैले सुनिरहेको छु र तपाईँको परिचय तपाईँ नै दिनुहोला ज्ञान सर।
हस्, नमस्कार। मेरो नाम ज्ञानबहादुर तामाङ। म नेकपा एमाले धुलिखेल वडा नम्बर 1 को वडा कमिटीको अध्यक्ष। हामी यति बेला स्थानीय तह निर्वाचन 2079 वैशाख 30 गतेको लागि एकदम नेकपा एमालेको पार्टी कमिटी टिम अगाडि बढिरहेको अवस्था छ। अहिले यति बेला हामी नेकपा एमाले धुलिखेल नगर कमिटी र वडा कमिटीको संयुक्त आयोजनामा यस धुलिखेल 1 नम्बर वडामा हाम्रो नेकपा एमालेको तर्फबाट घर दैलो अभियान र जुन र्याली कार्यक्रम अहिले भर्खरै सकिएको छ, सकिन लागिरहेको छ। यस बिचमा मलाई आदरणीय हाम्रो काका हाम्रो विजय लामाज्यूले जुन प्रश्न राख्नुभयो यसको लागि एकदम जुन अवसर दिनुभयो यसको लागि म एकदम हार्दिक धन्यवाद पनि यहाँहरूलाई टक्राउन चाहन्छु। र हाम्रो नेकपा एमाले जुन 74 सालको स्थानीय तहमा निर्वाचनबाट निर्वाचित भइसके पछाडि यस देवीटारमा धेरै विकासका कार्यक्रमहरू भइसकेका छन्। हाम्रो उपलब्धिहरू धेरै छन्। यहाँहरू बिचमा त्यति धेरै बताइरहन आवश्यक म देखिँदैन। अझै पनि केही केही कुराहरू म भन्न चाहन्छु। हाम्रो नेकपा एमालेको नेतृत्वको सरकारको पालामा चाहिँ जुन अहिले यति बेला हाम्रो एकदमै ढुकढुकी हाम्रो मेन रोड भनेको नै हाम्रो डुडामुखदेखि देवीटार हुँदै अनेकको फेडी सडक चाहिँ पिच हुनको निम्ति ड्रेन वालहरू बनिरहेको अवस्था छ। जुन 35 करोड बजेट परिसके पछाडि अब आउने जुन बर्खा सकेपछि लगत्तै पिच हुनेवाला छ। र हाम्रो नेकपा एमाले यस धुलिखेल 1 नम्बर वडामा जुन वडामा निर्वाचित भइसके पछाडि धेरै परिवर्तनहरू भएको छ, जसमा
तपाईँको कुरामा बिचैमा काट्छु। एमाले यहाँ के पनि गर्नु सकेनौ, कुरो मात्रै गर्छ र अरू कामहरू सबै नेपाली कङ्ग्रेसले गरे, विपक्षीले गरे, एमाले के पनि गर्नु सकेको छैन भन्ने कुरा आउँछ त्यो बिचबिचमा।
हो त्यो भ्रममा नपर्नका निम्ति पनि म सम्पूर्ण हाम्रो देवीटार 1 हाम्रो धुलिखेल वडा नम्बर 1 का वासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले यति बेला तपाईँहरूको बिचमा टोल टोलमा बाटोहरू पुगिरहेको अवस्था छ, स्कुल बनिरहेको अवस्था छ, स्वास्थ्य चौकी बन्दैछ, एक घर एक धाराको कार्यक्रम लगभग पूर्ण हुने चरणमा छ। हाम्रो यो 8 नम्बर वडा 8 र 9 नम्बर वडाको भागमा केही केही भागमा बाँकी छ। हामी यो पनि अब पुरा गर्नेवाला छ भन्दै हाम्रो कार्यक्रमहरू म अहिले यति नै सम्झेँ। हामीले धेरै कार्यक्रमहरू महिलाको कार्यक्रमहरू गरिएको छ, त्यसै गरी बालबालिकाको कार्यक्रमहरू,
एकछिन तपाईँको महिलाको कुरा उठाउनु भयो, तपाईँको महिलाको कुन कुन योजना कुन कुन लाइनको काम तपाईँले निर्माण गर्नुभयो यहाँ?
महिलाहरूको विषयमा महिला लैङ्गिक हिंसाको कार्यक्रमहरू जुन वडाबाट सञ्चालन गरिएको छ। त्यसै गरी हाम्रो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत महिलाहरूलाई विभिन्न भत्ताको कार्यक्रम उहाँहरूलाई हामीले यो तत्कालै पनि विभिन्न कपडाहरू सहयोग गर्ने कार्यक्रमहरू पनि गरिएको छ,
तपाईँले गरेको छ भन्नुभयो, गरिसक्नुभयो कि गर्नु बाँकी छ?
गरिसकेको छ,
पाएको भने यो कुरो त सुन्न आएको छैन।
पाएको छ। अस्ति भर्खरै त्यो हाम्रो नगर मेयर प्रमुखजी सायद आएर कार्यक्रम गरिएको हो।
अनि फेरि कुरो त के आयो भने त्यो त तपाईँको आफ्नो पार्टीले मात्रै दिए, अरू पार्टीले दिएन भन्ने गुनासो पनि आएर छ त यहाँ त।
त्यस्तो छैन, सबै चाहिँ देवीटारको हाम्रो धुलिखेल 1को वासीहरूले जुन ज्येष्ठ नागरिकको एकल महिलाको जुन उहाँहरूले सामाजिक सुरक्षा कार्यक्रमभित्र जो जो रहनुहुन्छ उहाँहरूले पाउनु भएको छ।
फेरि अर्को कुरो तपाईँको जसको सोच उसैको फोस, आफ्नो मान्छे मात्रै पाए अरूले पाएन भन्ने गुनासो पनि यहाँ बाहिर आइरहेछ।
त्यो हुँदैन, त्यो नेकपा एमाले त्यो कहिले पनि गर्दैन।
हस् त, तपाईँको भनाइ तपाईँ राखिदिनु भयो, हस् तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
अब उहाँ भाइको तपाईँको परिचय तपाईँ दिनु होला।
नमस्ते, मेरो नाम चन्द्रबहादुर तामाङ। म अहिले नेकपा एमाले युवा सङ्घ जिल्ला सदस्य पनि छु, भर्खरै मनोनित भएको छु म। मलाई एमाले मन पर्नुको कारण चाहिँ किनभने विकास र समृद्धिको लागि एमाले नै अगाडि देखिएको छ। अहिलेसम्म कुनै पनि काम चाहिँ अरू पार्टीले गरेको देखिन्न।
यहाँ काङ्ग्रेस पनि जितियो, माओवादी पनि जितियो, हरेक पार्टीले जितेर गयो, तर जितेर गएर कुनै पनि विकास नगरिएको र एमालेको सरकारले स्थानीय निर्वाचन 2074 को निर्वाचन पछाडि नेकपा एमालेको सरकारले यहाँ धेरै विकासको योजनाहरू अगाडि बढाइरहेको छ र योजनाहरू कुनै पुरा भइसक्यो र अब पुरा हुनेवालामा पनि छ। र
तपाईँको कुरो म बिचमा काट्छु कि तपाईँले धेरै विकास गरिसक्नु भन्नुभयो।
हजुर
यो बाटो तपाईँको अहिले जति हामी रेलीमा हिँडेको बाटो पहिले नै यही बाटो हिँडे हो, यो बाटोमा केही पनि भएको छैन भन्ने कुरो त एक गुनासो आइरहेको छ त।
हजुर, त्यसमा चाहिँ अब मेन कुरो कस्तो हुन्छ भने योजना पनि तपाईँको अब अगाडिदेखि नै सुरुदेखि नै गर्दै जाने हो। तपाईँको भर्खर अहिले मेन रोडमा उपलब्धि हुँदैछ, मेन रोडको चाहिँ स्तर उन्नति हुँदैछ। अब बाँकी भनेको अबको निर्वाचन पछाडि चाहिँ अबको स्तर उन्नति भनेको चाहिँ यही शाखा बाटोहरूको
होइन, नेताले यही भन्न चाहन्छ त अर्को चुनावपछि हामी अवश्य नै गरौँला भने त यो पहिल्यैदेखि थियो। नेताको त अब प्रतिबद्धता वचन दिने त बाली त पहिल्यैदेखि थियो त।
होइन। त्यो प्रतिबद्धता तपाईँले हामीले देख्नु भएको छ, यहाँको जनताहरूले सबैले देख्नु भएको छ। प्रतिबद्धता भनेको कस्तो हो भने तपाईँको बाटो हामीले सोच्दाखेरि खुट्टाले हिँडेर जान नसक्ने सडकलाई अहिले स्तरोन्नति भएर कालोपत्रे हुनेवालामा छ। यहाँ सबै यहाँको अब स्थानीयहरूलाई देखि सबैले नै थाहा भएको कुरो हो यो। र अबको दिनमा चाहिँ त्यो विकास भइसके पछाडि अबको योजना के त भन्दाखेरि अब शाखा बाटोमा हो। अब शाखा बाटोमा पक्की ढल कुलेसो बनाएर त्यसलाई ग्राभेलिङ गर्नेदेखि लिएर अबको हाम्रो सरकारको नेतृत्व आए पछाडि त्यो योजनाहरू चाहिँ हामीले अगाडि बढाउनेछौँ।
तपाईँहरूले त्यही आश्वासन दिनुपर्छ जनताहरूलाई।
हजुर, त्यही आश्वासन दिएको पनि हो, हामी गर्ने पनि हो। विगतको उसमा चाहिँ प्रतिपक्षी दलको चाहिँ सांसदमा लड्ने उम्मेदवारहरूले चाहिँ के भन्नुभएको थियो भने तपाईँहरूको बाटो हाम्रो कार्यकालमा हाम्रो पार्टीले जित्यो भने हामीले पक्की ग्राभेल चाहिँ हालिदिन्छौँ, बर्खाभरि गोड्ने बनाइदिन्छौँ भनेर भन्नुभयो। तर हामीले बर्खाभरि होइन कि हाम्रो पार्टीको नेतृत्वमा अहिले कालो पत्रे हुनको लागि काम अगाडि बढिरहेको छ। र त्यही हुनाले गर्दाखेरि तपाईँको हाम्रो अघि पार्टी अध्यक्षजीले पनि भन्नुभयो, यो हाम्रो वडामा सबै विकासहरू मैले भन्नुपर्ने चाहिँ देखिन्न, यो सबै विकासको कामहरू चाहिँ अगाडि बढिरहेको छ।
हामी 74 सालको चुनावमा पनि त अब यो उकालो डाँडा काँडा हामी गुडिएकै हिँडेकै थियौँ र त्यही बाटो हामीले अहिले पनि देख्नु पर्यो। त्यतिखेर भन्नुभएको थियो कि हामीले गाडी नगुडे पनि साधारण बाइक त गुडाउँला, ड्राइभरसम्म गरौँला भनेर उहाँहरूले बोल्नु भएको थियो। त्यो त मैले पुरो भएको त देखेन।
यस्तो हो, अब विकासमा कस्तो हुन्छ भने तपाईँको
ग्राभेल भएको छ।
सबै ठाउँमा समेट्दाखेरि हाम्रो धुलिखेल नगरपालिकाको बजेट कति हो त्यो यहाँको जनताले बुझ्न जरुरी छ। मेन कुरो धुलिखेल नगरपालिकाको वार्षिक बजेट कति र धुलिखेल नगरपालिकाको मेयर साहबले विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय स्तरको चाहिँ योजनाहरू ल्याएर चाहिँ कति बजेट चाहिँ निष्कासन गरिएको छ त्यो जनताले बुझ्न जरुरी छ। धुलिखेल नगरपालिकामा वार्षिक बजेट भनेको तपाईँको वार्षिक कर भनेको 6 देखि 7 करोडको बिचमा छ। तपाईँको धुलिखेल नगरपालिकाको मेयर साहबले नगरपालिकाको योजनाबाट 1 अरबभन्दा बढीको चाहिँ योजनाहरू बाँडफाँड गरिराख्नु भएको छ। त्यसको लागि पनि हामीले चाहिँ हाम्रो नगरपालिकाको मेयर साहबलाई चाहिँ अलि गम्भीर तरिकाले चाहिँ हामीलाई हाम्रो नगरपालिकाको मेयर साहब चाहिँ यस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले सोध्नु अलिकति पर्ने अवस्था आएको छ जनताले।
हस् त, तपाईँले छोटो समयमा तपाईँको जिज्ञासा राख्नु दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
र तपाईँहरूले यसै गरी जनताको मन जित्दै जानु होला भनेर तपाईँलाई शुभकामना व्यक्त गर्दै बिदा गर्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।